अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। स्वागत छ साथीहरू हाम्रो युट्युब च्यानल एस एन्ड एस एजुकेसनमा। आज म एउटा सानो क्वेसन लिएर आएको छु, प्रब्लम लिएर आएको छु। त्यो प्रब्लममा के छ एकचोटि ध्यान दिएर पढ्नुहोस् त साथीहरू। के छ, 3 वर्ष पहिलो प्रकाशित रु 200 पर्ने एउटा के पुस्तकलाई हरेक वर्ष 5% मूल्य के छ ह्रासमा चाहिँ बिक्री गर्दै आएको छ। अनि यस वर्ष उक्त पुस्तकको मूल्य चाहिँ कति होला? यहाँ के भन्दैछ क्वेसन चाहिँ ध्यान दिएर पढ साथीहरू। 3 वर्ष पहिल्यै यानि के छ प्रकाशित एउटा बुक जुन 200 रुपियाँमा पर्ने यानि पुस्तक छ, जो बुक छ, हरेक वर्ष के छ 5% ह्रास भइरहेछ। ह्रास मतलब घटिरहेछ, 5% को दरले चाहिँ के गर्छ घटिरहेछ। त त्यो के क्वेसनले भन्दैछ, यो वर्ष मतलब 3 वर्ष पहिल्यै 200 रुपियाँमा किन्ने चाहिँ बुक चाहिँ के छ 5% को दरले चाहिँ घटिरहेछ भने त्यो यसपालि यस वर्ष चाहिँ त्यो बुकको चाहिँ कति मूल्य होला, कति दाम चाहिँ होला, त्यो चाहिँ निकाल्न भन्दैछ साथीहरू। चाहिँ छ यसबाट चाहिँ के गर, यहाँ के छ गिभन डाटाहरू निकाल। त के हो चाहिँ पुस्तकको के छ बुक्सको चाहिँ सुरुको मूल्य के छ, अब सुरुको मूल्य हामीलाई थाहा छ, यहाँ दिएको छ, कति दिएको छ V0 बराबर कति मूल्य दिएको छ 200 दिएको छ साथीहरू, 200 भयो। अब ह्रास के छ, ह्रास दर चाहिँ कति दिएको छ 5%। यहाँ कति दिएको छ 5%, 5% को हिसाबले ह्रास भइरहेछ। अनि यसमा चाहिँ टी दिएको छ, समय कति दिएको छ, टी दिएको छ, समय दिएको छ कति 3 वर्ष, कति दिएको छ साथीहरू 3 वर्ष दिएको छ। अब टी वर्ष दिएको छ 3 वर्ष। अब के भन्दैछ चाहिँ क्वेसनले के भन्दैछ, अनि पुस्तकको हालको मूल्य निकाल। अब चाहिँ बुकको हैन बुक्सको के छ हालको के हामीलाई चाहिँ या त हाल या त अहिलेको मूल्य चाहिँ निकाल। अब मूल्य बराबर के छ हामीलाई भिटी बराबर त्यसको फर्मुला आउँछ एउटा साथीहरू, त्यो निकाल या त यहाँ लेखिहाल। हामी निकाल्नु छ के छ, के निकाल्नु छ हामीलाई टी भिटी बराबर वाट निकाल्दैछौँ। मतलब अब यसको फर्मुला चाहिँ लेखिहाल के छ भी नट अब into 1 minus R divided by चाहिँ 100 को पावर चाहिँ टी। ह्रासमा एउटा कुरा चाहिँ याद राख साथीहरू, ह्रासमा चाहिँ यहाँ माइनस हुन्छ अनि वृद्धि जनसङ्ख्या या वृद्धि कर या चाहिँ मिश्रधन या ब्याज निकाल्नको लागि चाहिँ के हुन्छ यहाँ हामी प्लस गर्थ्यौँ। तर यो ह्रासमा जुन घट्छ रेट, जुन मूल्य घट्छ, मूल्य घटेको चाहिँ ठाउँमा चाहिँ हामी यहाँ माइनस चाहिँ इस्तेमाल गर्छौँ साथीहरू। यो एउटा कुरा चाहिँ ध्यान राख्नुहोस्। अब आयो हामीलाई भी नट दिएको छ, यो भी नट कति दिएको छ 200 दिएको छ। अब माइनस 1 माइनस चाहिँ आर दिएको छ हामीलाई कति 5%, 5% डिभाइडेड बाई चाहिँ 100 अनि पावर टी कति दिएको छ हामी टी दिएको छ 3 वर्ष दिएको छ। यसलाई चाहिँ क्यालकुलेसन गर त एकचोटि। क्यालकुलेसन गरेपछि कति आउँछ 200 आफ्नो ठाउँमा राख। अब यसलाई चाहिँ क्यालकुलेसन गर्दा चाहिँ हाम्रो कति आउँछ 5 डिभाइडेड बाई 100 गरेपछि अनि माइनस 1, 1बाट माइनस गर अनि फेरि पावर, त्यसको पावर चाहिँ क्युब गरिहाल त एकचोटि। यो सबैलाई क्यालकुलेसन गर्दा चाहिँ कति आउँछ 0 पोइन्ट कति छ 0.8857375 चाहिँ आउँछ। अब यो दुईवटालाई चाहिँ गुणा गरिहाल, गुणा कति छ 200 छ, 200 त हाम्रो कति आयो त टोटल कति आयो यहाँ 171 रुपियाँ हैन 0.475 चाहिँ यति रुपियाँ चाहिँ आयो। कति भिटी को बराबर कति आयो त हाल अहिलेकै हैन बुकको दाम चाहिँ कति आयो त 171.475 चाहिँ आयो साथीहरू। यो अनि हाम्रो आयो। यो चाहिँ क्वेसन बुझिसक्नुभयो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, कमेन्टमा केही त्रुटि छ भने लाइक गर्नु, कमेन्टमा कमेन्ट गर्नुहोस् अनि साथीसँग सेयर पनि गर्नुहोस्। Thank you for watching.